जुन पहिरो गयो भनेर यहाँनिर कम्प्लेन नगरपालिकामा पनि पुग्यो भन्दै हुनुहुन्थ्यो है।
हजुर हजुर
नगरपालिकाबाट के कस्तो खालको तपाईँहरूकोमा रेस्पोन्स आयो आएन, के कस्तो?
हजुर।
होइन, हाम्रो यो 2 तारिकको दिन बिहान हाम्रो यो वार्ड कमिसनर विष्णु मल्ल आएर हेर्नु भएको थियो।
आउनु।
अच्छा, यो ड्यामेज के कस्तो प्रकारको ड्यामेज भयो भएन, के हो यो?
अब यो त हेरेकै छैन हामीले।
ड्यामेज चाहिँ घर त पुरिरहेछ,
मेरो घर त उतापट्टि छ हो, मेरो बस्ने खण्ड के अरे सिटिङ रुम जस्तो थियो, त्यो पुरिराखेको छ।
हजुर।
त्यहाँदेखि हेरेको छुइनँ, त्यहाँ जाने ठाउँै त छैन यहाँनिर हो।
पुरा पसेको छ।
ए अच्छा अच्छा।
अब यो चाहिँ यिनीहरूले सफा गरिदियो भने
अब सफा गर्नु पनि कति चाहिँ लाग्छ होला नि, किनभने अलिकति
उहाँहरूले म्यान पावर चाहिँ कम्ती लाउनु भएको छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ छिटो भएको भए चाहिँ यो उठेर जान्थ्यो।
अलिकति बेसी भएको भए चाहिँ अलिक छिटो हुन्थ्यो कि भन्ने चाहिँ नि हाम्रो विचार।
अन्त त्यहाँदेखि फेरि यहाँ हामीलाई राति पनि डरै छ, यो के अरे पाइप, पानीको पाइपहरू सब फुटेर।
फेरि सबैको पानीहरू यताबाट लगेको रहेछ कि पानीहरू चुडेर।
अच्छा अच्छा अच्छा। होइन।
ऊ हाम्रो पाइप चुड्यो भनेर दिँदैछ अहिले।
अच्छा अच्छा।
अन्त के अरे पानी चुडेर त जम्मै पानीको यहाँबाट बिहान खोला जस्तो बग्दै थियो बिहान।
अच्छा अच्छा।
अन्त त्यो पनि अब पानीको पाइपहरूले को कसको हो है। अन्त पहिला नै अब पानीको पाइपहरू त काटिदिनु पर्थ्यो, तर अहिले त्यो काट्ने पनि व्यवस्था भएको छैन। पानी चाहिँ पुरै आएको बिहान यताबाट पुरै गरेको नि।
अच्छा अच्छा।
अब त्यसले गर्दा त झन् बेसी उस हुने आशा हुन्छ नि त, अब के हुन्छ कि भन्ने डर हुन्छ नि त हामीलाई। अब हजुर हजुर
यो जुन चाहिँ ड्यामेज भयो नि, यो पहिरो आयो नि है, यो के कारण, यो केही तपाईँहरूलाई थाहा छ यो कस्तो प्रकार?
हजुर, के कारण आयो भन्दाखेरि चाहिँ म एउटा कुरा बताउन चाहन्छु। यो माथि चाहिँ तिन तला वुडन स्टोरेज बिल्डिङ थियो, तिन तला, अब धेरै पुरानै हो। तर त्यो गर्दाखेरि चाहिँ यिनीहरूले एक वर्ष अगाडि चाहिँ भत्काएको थियो। त्यो भत्काएर त्यसको जति पनि सामानहरू थियो, जो घर भत्केको सामानहरू यिनीहरूले ती जम्मा गरेर राखेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यसको लोड भयो होला। अहिले त अब बर्खाको समय है, लोड भयो होला। अन्त त्यसले गर्दा त्यो जम्मै त्यो तिन तला वुडन स्ट्रक्चर भत्काएको जम्मै चाहिँ यहाँनिर आएको, पोस्टहरू जम्मै तिनीहरूले त्यसरी राखेको रहेछ। एक वर्ष अगाडि भत्काएर त्यसरी राखेको। अन्त त्यसले गर्दा त लोड भएर चाहिँ अब यो पहिरो आएको जस्तो लाग्यो मलाई चाहिँ।
ए यो तपाईँहरूले नगरपालिकालाई जनाइसक्नु भएको छ है?
हजुर, होइन, उहाँहरूले आएर हेर्नु भएको छ, निरीक्षण गर्नुभएको छ।
आएर निरीक्षण पनि गरिसक्यो, तर उहाँहरूले जुन वचन दिनुभएको थियो पाल दिने भनेर, तर त्यो चाहिँ
हजुर,
त्यो
अहिलेसम्म पाएको
त्यो चाहिँ
पनि भएको छैन।
छैन।
अब हजुर, त्यो त हाम्रो यो प्रमोटरहरूले भन्नुहुँदै थियो, उहाँहरूले भनेको अनुसार चाहिँ पाल हामीले पाएको छैनौँ, यो सबै हामीले किनेर ल्याएको भनेर भन्नुहुँदै थियो।
किनेको
अब पाल लिनु पनि कहाँ भिक्टोरिया फल्सतिर आउनु भन्नुभयो अरे।
अच्छा अच्छा।
आज यस्तोमा अब को जाने भिक्टोरिया फल्सतिर पाल लिनु भन्ने कुरा गर्नुहुँदैछ।
होइन, यो जुन चाहिँ पहिरो आयो नि, अहिले क्लियर चाहिँ कसले गरिदिँदैछ यो
हजुर,
यो
चाहिँ?
अहिले क्लियर चाहिँ बिल्डरहरूले गर्दैछ, प्रमोटरहरूले गर्दैछ।
बिल्डर
ए प्रमोटरहरू, बिल्डरहरूले नै, उहाँहरूले नै क्लियर गरिदिँदैछ।
हजुर, गरिदिँदैछ। तर यस्तो अब यो भनौँ न 3 दिन भयो, तर 3 दिनमा पनि अब यो हाम्रो घर जस्तो छ त हामी घरभित्र पस्नु पाएको छैनौँ त्यहाँनिर हो।
बाटो
अच्छा
अन्त त्यसले गर्दाखेरि त अब मेरो घरको अवस्था चाहिँ के भयो मलाई त थाहा छैन, अब त्यो जानै सक्दैन त्यहाँनिर है।
अच्छा अच्छा।
तर मान्छेहरूले पनि भन्दैछ पानी ल्याउनु असुविधा भयो, किनभने धारा जानु त यही बाटो हो नि त, अन्त असुविधा भयो भन्ने छ कि। अन्त जति सक्दो चाहिँ हामीले अलिकति के अरे युद्ध स्तरमा काम गरेर चाहिँ यो चाहिँ अलिक क्लियर गरिदिए राम्रो राम्रो हुन्थ्यो भन्ने मलाई मात्रै होइन, यहाँ धेरै जो
सब गाउँलाई नै
अच्छा, यो बाटोबाट चाहिँ धेरै गाउँलेहरू पनि हिँड्छ?
जो हिँड्छ नि, मेन रोड यही हो नि त,
गाउँले यही बाटो। आज यहाँनिर एउटा त्यस्तै हस्पिटलमा डेथ भएको थियो। उहाँको डेड बडी ल्याउनुको लागि उहाँबाट घुमाएर पानी भरेर ल्यायो, नभएदेखि यही बाटो सिधै
ऊ माथिबाट ल्यायो, नभए त यो हो नि बाटो। अब
ए अच्छा
ल्यायो।
त्यो डेड बडी लानुलाई पनि त अब असुविधै छ हो।
अप्ठ्यारो असुविधै छ। अब यो
अच्छा अच्छा।
अन्त अब त्यस अलिक अन्त त्यो कसरी लानु, त्यो सबको त असुविधा भयो भनेर चाहिँ
मन्दिरको बाटो त एकदम कन्जस्टेड पनि छ।
अच्छा, जो बिल्डर्सहरूले नै यो अहिले क्लियर गर्ने काम गर्दैछ, उहाँहरूलाई जनाउनु भएन यो अलिकति चाँडोको लागि अलिकति
हजुर,
भनेको।
भनेको
म्यान पावर बढाइदिनु?
हिजो पुलिस पनि आएको, पुलिसमा पनि मैले इन्फर्म गरेको छु।
पुलिस आएर
पुलिस पनि आएर चाहिँ जति भन्दा छिटोभन्दा छिटो चाहिँ तिमीहरूले यो क्लियर गर्ने काम गर्नु भनेर पुलिसले भन्नुभयो।
पनि भनेको उहाँलाई
ए क्लियर उहाँहरूले चाहिँ के भनिरहेछ उहाँ जो कन्स्ट्रक्सन?
उहाँले हुन्छ अब गर्नु त गर्दैछ यहाँको उसहरूले, तर पनि अब खासमा त यो खासमा अलिकति बेसी म्यान पावर लगायो भने चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा उस।
मान्छे मेन पावर लगायो भने चाहिँ यो त हाम्रो गाउँकोहरू मात्रै क्या।
अब यी बिचरा भाइहरूले त गर्दैछ, पुरै गर्दैछ हो, तर अब गरे अनुसार चाहिँ अब के गर्नु, गाउँको मान्छेहरूलाई त पानी सबभन्दा त पानी धारामा पानी लिनु जानुपर्छ उनीहरू, त त्यहाँ जानु चाहिँ उनीहरूलाई असुविधा भयो। फेरि पानीहरू सबै चुडेको छ।
त्यो चुडेको सबभन्दा मलाई डर चाहिँ के भयो भने त्यो चुडेको पानी यति डरलाग्दो कि अब कतिवटा पाइप छ यहाँ, अन्त त्यसले गर्दा त यहाँबाट त धरार बिहान पनि मलाई त डर लाग्दै थियो।
पाइपहरू।
फेरि पनि जाने सम्भावना छ क्या है?
हजुर।
अवश्य
मलाई होइन डर लाग्छ नि अब है, भन्नु सकिँदैन।
अब यो देवालहरू भित्र पानी पस्यो भने त पड्क्यो हुन्छ हामीलाई।
ड्यामेज हुने डर। अच्छा।
अन्त हामीलाई पनि त असुविधा छ, डर सरै भएर सुत्नुपर्छ नि।
यो तपाईँले के विशेष चाहिँ तपाईँको जुन गुनासो चाहिँ यो अलिकति चाँडो सफा
चाँडो।
चाँडो भइदियो
हजुर।
गरिदियोस् गाउँले पक्षबाट है।
भने चाहिँ मलाई मात्रै होइन गाउँकै सबै मान्छेलाई चाहिँ सुविस्ता हुन्थ्यो भन्ने चाहिँ मेरो सोचाइ।
हुन्छ, हजुरको शुभ नाम के भन्नु?
मेरो उमा शर्मा हो।
उमा शर्मा।
हजुर,
तपाईँको?
सरोज शर्मा।
हाम्रो गाउँ चाहिँ लासा भिल्ला।
सरोज शर्मा है, लासा भिल्ला है।
हजुर।